नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाली कंग्रेसको सहायतामा सरकार बनेको छ र सरकारले अब चाहिँ पूर्णता पाउन खोजेको छ। पूर्ण रूपमा अझै पनि पूर्णता पाइसकेको छैन। त्यसपछि यसले काम अघि बढाउनु पर्नेछ, तर नेपाली कंग्रेस स्वयं एउटा अलमलमा रहेको छ। कांग्रेसप्रति अहिले विभिन्न खालका प्रश्नहरू गरिएका छन्। कांग्रेसको लक्ष्य के हो, यसले गर्नुपर्ने काम के हो, कांग्रेस किन अलमलमा छ भनेर स्वयं नेपाली कंग्रेसमै देखिएका केही आन्तरिक कमजोरीको कारणले पनि राष्ट्रिय राजनीतिमा असर परेको छ भनेर टिप्पणी गर्ने मानिसहरूको संख्या पनि कम रहेको छैन। अहिले कांग्रेस स्वयं चाहिँ पार्टीभित्रको आन्तरिक अवस्था सुदृढ गर्न लागि परेको छ। मूलतः भातृ संगठनहरूको अधिवेशन गर्ने कुरामा नै केन्द्रित भइरहेको छ। यसको असर राष्ट्रिय राजनीतिमा कति परेको छ, सरकारमा कति परेको छ भन्ने कुरामा नै बढ्ता केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज हुनुहुन्छ नेपाली कंग्रेसका नेता सांसद राजन केसी। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब कांग्रेसको आन्तरिक कारणले राष्ट्रिय राजनीतिमा असर पर्यो भनेर खुब टिप्पणी भइरहेको छ अहिले त, त्यस्तो लाग्छ?
म त त्यस्तो देख्दिनँ। आन्तरिक कुनै हरेक डेमोक्रेटिक पार्टीमा साधारण चाहिँ वाद विवाद अथवा साधारण चाहिँ मत मतान्तरहरू स्वाभाविक हो, तर राष्ट्रिय राजनीतिमा यसले ठुलो अन्तर पारे जस्तो लाग्दैन कि हामीले संविधान नेपाली कङ्ग्रेसको नेतृत्वमा संविधान बनायो, त्यसपछि नेकपा एमाले सरकार बनायो। तपाईँलाई थाहा छ कि एमालेको यति धेरै प्रचारमुखी बन्यो कि ताकि संविधान कार्यान्वयन गर्ने दिशातिर चाहिँ एमाले उन्मुख रहेन। कि अहिलेको चुनौती भनेको त्यो संविधानलाई कार्यान्वयन नै गर्ने मुख्य चुनौती हो। यदि हामीले संविधानमा अरू कुरा त छोडौँ कि स्थानीय तहको चुनाव, प्रदेशको चुनाव र केन्द्रीय चुनाव हामीले गर्न सकेनौँ भने यो संविधान डिरेल हुन सक्छ। त्यसकारण संविधान कार्यान्वयन गर्ने कुरो चाहिँ एकातिर पन्साएर खालि हो हल्ला गरेर कहिले चाहिँ पानी जहाज किन्छु भनेको छ, कहिले यो गर्छ, अघिल्लो सरकार।
यो चाहिँ अघिल्लो सरकारको कुरा भयो होइन?
त्यसैकै लागि हामीले अब हामीले
अहिले चाहिँ तपाईँहरूको सहायतामा अर्को सरकार बनिसक्यो।
ठिक हो,
अब तपाईँहरूले पर्फर्मेन्स दिनुपर्ने बेला एक महिना पनि भयो।
ठिक छ,
एक महिनामा केही भन्न सकिने केही कुरा छ जुन कुरा हामीले यस्तो गऱ्यौँ नि भन्ने खालको?
होइन होइन मैले भने एक महिनाभित्र हामीले संविधान निर्माणका सम्बन्धमा अब 3 फेजको जुन चुनाव छ, चैतमा स्थानीय तहको चुनाव गर्नुपर्छ भनेर हामी लागेको छौँ। यदि हामीले चैतसम्म स्थानीय तहको चुनाव गर्न सकेनौँ, यद्यपि स्थानीय तहको पुनर्संरचनाको काम पनि भइरहेको छ, त्यसमा सङ्ख्याका हिसाबले त्यो आयोगले 565 भनेर भनेको छ। त्यो 565 चाहिँ धेरै वर्ष 50औँ वर्षदेखि एउटा हामी अभ्यस्त भएको गाविस, त्यसको सीमाङ्कन, रेखाङ्कन र हरेक कुराले गर्दाखेरि चाहिँ त्यति 81 चाहिँ 3157 गाविस र 217 नगरपालिकालाई 500मा ल्याउँदाखेरि पहाडमा चाहिँ धेरै त्यो ठुलो सङ्ख्यामा त्यो चाहिँ त्यो भौगोलिक आकार बन्ने हुनाले हामीले सेवा दिन सक्दैनौँ भन्ने हाम्रो चिन्ता हो कि अहिले एउटा गाविसको सदरमुकाममा जान एउटा वडाबाट चाहिँ 5-7 घन्टा हिँड्नुपर्ने छ, चाहे त्यो डोल्पामा होस्, चाहे कर्णाली अञ्चलको चाहिँ हुम्लामा होस्, जुम्लामा होस्। अब 6वटा 5वटा गाविसलाई मर्ज गरेर एउटै गाविस बनाउँदाखेरि अवस्थामा जनतालाई चाहिँ दुःख हुन्छ कि जनताले त्यो सेवा पाउँदैन कि भन्ने कङ्ग्रेसको चिन्ता हो। र त्यसले हामीले के भन्यो भने यो खालि जनसङ्ख्याको आधारलाई मात्रै लिएर हामीले चाहिँ युनिट बनायो भने जनतालाई चाहिँ सेवा दिन सक्दैनौँ भनेर त्यसमा केही विवाद छ। यद्यपि हामीले अब तत्काल चैतसम्म चाहिँ स्थानीय तहको चुनाव गर्ने र अहिले जुन मधेसको चाहिँ प्रदेशको सम्बन्धमा केही कुरा नमिलेको छ, अब मधेसको मोर्चाले पनि तपाईँलाई थाहा छ हिजो मात्रै बनायो।
होइन, यो त तपाईँले गरेको कुरा त तयारीको मात्रै कुरा भयो नि त, मिति त निर्धारण भएको छैन।
हजुर, होइन, चैतभित्र स्थानीय चाहिँ तहको चुनाव गर्ने भनेर हामीले भनिसक्यौँ, होइन?
त्यो तपाईँहरूले मात्रै भन्नुभयो, सरकारले त भनेको छैन।
हो, सरकारले नै भन्ने हो त्यो। अब तयारी, त्यसकै तयारीको
सरकारले मिति त निर्धारण गरेन नि।
मिति त भन्छ नि त। अब मिति त कमसेकम 5-6 महिना अगाडि घोषणा गर्नुपर्ने हुन्छ। निर्वाचन आयोगलाई पनि 120 दिन अगाडि हामीलाई चाहियो भनेको छ, 4 महिना अगाडि, त्यो सबै हुन्छ। र अहिले संविधान ठिक छ,
अनि त्यही चिज भएन भन्ने मात्रै भन्ने हो। जस्तो निर्वाचन सम्बन्धी कानुन भएन, राजनीतिक समझदारी त्यो पनि भएको छैन, मिति पनि निर्धारण भएको छैन।
हजुर हजुर
तपाईँ भन्नुहुन्छ यो पुनर्संरचना त्यो पुनर्संरचना, अलिक बुझिनँ क्या मैले।
हजुर, होइन, अब चैतसम्मको लागि चुनाव, स्थानीय तहको चुनाव हुनुपर्छ।
त्यसका लागि राजनीतिक सहमतिको लागि हामी जुटेका छौँ। बिना राजनीतिक सहमति बिना चुनाव हुन सक्दैन। तराईको एउटा आफ्नै किसिमको छ, सीमाङ्कन रेखाङ्कनको कुरा उनीहरूको विमति छ, तराईलाई पनि सम्बोधन गर्नुपर्नेछ। केवल जनसङ्ख्याको आधारमा मात्रै भनेर अहिले आयोगले चाहिँ निष्कर्ष निकालेको छ, भूगोललाई टोटल इग्नोर गरेको छ।
भनेको यो एक महिनाको अवधि जुन सरकार बनेको अवधि छ, यो एक महिनाको अवधि भनेको चाहिँ निर्वाचनको लागि चैतमा गर्ने कि भनेर गरिएको छलफल, त्यो नै महत्त्वपूर्ण उपलब्धि यही हो होइन?
त्यो संविधान कार्यान्वयन कि होइन, कुनै पनि हालतले हामीले चैतमा स्थानीय तहको चुनाव गर्न सकेनौँ भने यो संविधान चाहिँ डिरेल हुन्छ, संविधान कार्यान्वयन हुँदैन। त्यसकै लागि, त्यसको तयारीको लागि आयोग जुन बन्यो, आयोगको कुरोमा चाहिँ अहिले हाम्रो अलिकति त्यही मैले अहिले भने
त्यसको लागि चाहिँ पहिला संविधानको संशोधन हुनुपर्छ भनेर मधेसी मोर्चाले भनिरहेको छ होइन?
हो,
र एमाले के भन्दछ भने कसैले चाहँदैमा, कुनै एउटा दल कुनै एउटा क्षेत्रले चाहँदैमा संविधानको संशोधन हुँदैन, औचित्यको आधारमा हुनुपर्छ, जुन प्रस्ताव सरकारले ल्याएकै छैन, के बहस गर्नु भन्दैछ।
ठिक हो, हो। त्यो प्रस्ताव त अब आउँदैछ, त्यो ओभरनाइट आउने चिज होइन नि त। अब यसमा मधेसी मोर्चाहरूसँग पनि कुरा भएको छ। अब आधा भूभाग ओगटेको मधेसलाई टोटल इग्नोर गरेर स्थानीय तहको चुनाव हुन सक्दैन। प्रदेशका सम्बन्धमा दुई प्रदेश उनीहरूको चाहिँ बटन लाइन भनेर भनिएका छन् होइन, तर दुई प्रदेश मात्रै मधेसमा हुन सक्दैन भन्ने कुरो सबैको बुझाइ छ। त्यसलाई पनि एउटा एमिकेबल सोल्युसन, दुवै थरीलाई चित्त बुझ्ने एउटा सम्झौतामा जान्छौँ। र अहिले संविधान कार्यान्वयन गर्ने मुख्य चाहिँ मुद्दा हो। अहिले हाउसमा आज पनि पार्लियामेन्ट चलिरहेको छ, तपाईँले यहाँ बोलाउँदा बोलाउँदै करिब करिब आज मात्र 7-8 वटा विधेयक आइरहेको छ, चाहे त्यो आर्थिक विधेयक होस्, चाहे वनको होस्, चाहे अन्य कुरा होस्, कि अब हामीले नियम कानुन पनि बनाउँदै जाने र राजनीतिक सहमति पनि जुटाउँदै जाने र संविधान कार्यान्वयन गर्ने मुख्य मुद्दा हो। अब डे टु डे एफेयर्स चलाउने कुरा सरकारको आफ्नो जिम्मेवारी होला, ल एन्ड अर्डर मेन्टेन गर्ने आफ्नो जिम्मेवारी होला, तर अहिलेको सबैको केन्द्रबिन्दु भनेको यो संविधानलाई हामीले कार्यान्वयन गर्नुपर्छ। कुनै पनि मूल्यमा यदि हामीले समयमा चुनावै भन्नुहोस् त, स्थानीय तहको चुनाव भएन भने त्यो नै डेडलक हुन्छ, त्यसमा अगाडि बढ्न सक्दैन
अब यो 9-9 महिनामा सरकार परिवर्तन गरेर चाहिँ संविधानको कार्यान्वयन हुन्छ त?
होइन। अब यो चाहिँ संविधान कार्यान्वयन हुने कुरो त राष्ट्रिय सहमतिको कुरा हो नि। 9 महिना त अब हाम्रो चाहिँ देखिहाल्नु 601 जनाको चाहिँ हामीले पार्लियामेन्ट संविधान सभामा बनायौँ। अब संविधान सभा चाहिँ अहिले चाहिँ पार्लियामेन्टमा कन्भर्ट भयो। अब हामीले संविधान बनाइसक्यौँ, त्यसकारण अब सबैलाई हटाउँ भन्ने पनि हामी अहिले सक्दैनौँ। हामीले 4 वर्ष माघ 7 गतेसम्म त्यसलाई समय दिएको छौँ। त्यस कारणले अहिलेको अब कसैको स्पष्ट बहुमत छैन। त्यो बहुमत नभएको कारणले अब पार्लियामेन्टमा यसलाई राम्रो भन्नुहोस् अथवा नराम्रो भन्नुहोस्, बहुमतको चाहिँ सरकार बन्छ। त्यो हिसाबमा अहिले चाहिँ अब 9 महिना भन्ने कुरो भएको छ। यद्यपि चाहिँ ओलीको पनि 9 नै महिना रह्यो होइन।
हो, तर त्यही भएर त समस्या के भने चैतमा चुनाव गर्ने भनिदिनुहुन्छ तपाईँहरू, चैतमै सरकारको 9 महिना पनि सकिन्छ
हजुर, त्यसमा भनिएको छ नि, यो स्थानीय चुनाव पनि गर्ने, सरकार पनि परिवर्तन गर्ने भन्ने सम्बन्ध कुरो भएको छ। त्यो भद्र सहमति के भयो त्यो मलाई थाहा छैन।
होइन?
यद्यपि सरकार एउटै सरकार रहन सक्दैन, त नीति तथा कार्यक्रम
सरकार एउटा सरकार जाने, त्यही सरकारले चुनाव पनि गराउने, अर्को सरकार पनि बन्ने, हामी कहाँ त्यस्तो फास्ट ट्र्याकमा काम हुन्छ र हामी देखिरहेछौँ नि होइन र?
होइन, एउटा चाहिँ कमन मिनिमम प्रोग्रामबाट जाने हो, नीति तथा कार्यक्रम पास गरेर जाने हो। जुन सरकार आए पनि चुनाव त गराउनु पर्यो नि, त्यो कङ्ग्रेस पनि गरोस्।
अनि चुनाव गराउनको लागि पनि त समय चाहियो नि सरकारलाई।
समय त मैले भने नि, चुनाव गराउने सम्बन्धमा ऐन कानुन बनाएर हामी यो 2-3 महिनामा निर्वाचन आयोगलाई दिन्छौँ
अनि त्यही त मैले बुझेँ, तपाईँले भन्नुभयो कि, तर मैले तपाईँलाई बुझाउन नखोजेको एउटा नसकेको कुरा चाहिँ चैतमै नयाँ सरकार बन्ने, चैतमै चुनाव गर्ने, त्यो कसरी सम्भव होला भनेको।
होइन। त्यो चाहिँ त अब ठ्याक्कै त्यो चुनावकै दिन सरकार परिवर्तन गर्ने कुरा त होइन नि, कि त्यसका अगाडि दिन पनि हुनसक्छ, यसको कन्टिन्युटी हुन्छ, त्यसपछि त्यो चुनाव सम्पन्न भएपछि पनि सरकार परिवर्तन हुनसक्छ।
हाम्रो त 2 महिनादेखि नै डिस्टर्ब हुन्छ नि त।
तर चुनाव एउटा अपरिहार्य हो, संविधानको कार्यान्वयन अपरिहार्य हो, चाहे त्यो एमालेको सरकार होस्, चाहे कङ्ग्रेसको होस्, चाहे अब एमाले र माओवादीको होस्, चाहे माओवादी कङ्ग्रेसको होस्, त्यो संविधान कार्यान्वयन चाहिँ अहिलेको मुख्य
भनेको चुनाव चाहिँ यो सरकारले गराउँछ।
गराउँछ।
यो चुनाव गराउने भनिरहँदाखेरि अब तपाईँहरूको सहमतिमा, तपाईँहरूको एउटा मिलेमतोमा सरकार बनेको छ। यो एक महिनासम्म तपाईँले एउटा न्यूनतम साझा कार्यक्रम पनि सार्वजनिक गर्न सक्नु भएको छैन फेरि।
होइन, यो अलिकति के भयो भन्नुहुन्छ, यो बिचमा हाम्रो भातृ सङ्घको चुनाव तपाईँलाई थाहा छ, नेवी सङ्घको चाहिँ चुनाव थियो। त्यो नेवी सङ्घको चुनावले करिब 10-11 दिन नेवी सङ्घको चुनाव चाहिँ रह्यो र त्यसले गर्दाखेरि अलिकति चाहिँ यसलाई चाहिँ फास्ट ट्र्याकमा कमन मिनिमम प्रोग्रामका कुराहरू, सरकार निर्माणका कुराहरू, अन्य किसिमको कार्यक्रमहरू, नीति तथा कार्यक्रमको कुरामा केही ढिलाइ भएको मैले महसुस गर्छु। त्यसकारण अब हामीले नेवी सङ्घको चुनाव सक्यौँ, त्यसपछि सरकारको एक किसिमको चाहिँ सरकार पूर्ण रूपले अब सरकार बनेको छ।
यसपछि पनि त तपाईँहरूको तरुण दलको छ, महिला सङ्घको छ, अरू के के को पनि चुनाव होला।
होइन, तरुणको त धेरै पछाडि छ। अब तरुणको अहिले 22-23 गते भनेको त्यो सरिसकेको अवस्था हो। महिलाको पनि होला, किसानको पनि होला, त्यो हुँदै गरेर होला। तर अब हाम्रो चाहिँ केन्द्रबिन्दु भनेको अब हाम्रो चुनाव हो। सरकारको कमन मिनिमम प्रोग्राम बनाएर हामी अगाडि बढ्छौँ र संविधान कार्यान्वयन चाहिँ हाम्रो मुख्य लक्ष्य गर्छौँ।
अब तपाईँहरूको आन्तरिक कारणले सरकारलाई असर पर्दैन।
असर पर्दैन, आन्तरिक कारणले असर पर्दैन। सरकार ढिलाइ चाहिँ सरकार गठनमा ढिलाइ भएको चाहिँ निश्चित हो
अब अहिले सरकार बनिसकेपछि खास गरी विमलेन्द्र निधिको स्टेटमेन्टले अहिले निकै तातेको छ र तपाईँहरूलाई काङ्ग्रेस चाहिँ यो भारत परस्त रहेछ यो काङ्ग्रेस भनेर खुब आरोप लागिरहेका छन्।
होइन। अब यो हाम्रो भारत र चीन दुवै मुलुक हाम्रो छिमेकी हुन्, सबैलाई थाहा छ। दुवैसँग हामीले चाहिँ अत्यन्त राम्रो सम्बन्ध राख्नुपर्छ र यद्यपि भारतसँग हाम्रो केही सामिप्य बढी छ, भौगोलिक हिसाबले र सांस्कृतिक हिसाबले हाम्रो सामिप्य छ। अब त्यो सामिप्य भएको कारणले अब हामी चाहिँ डेमोक्रेटिक पार्टी हौँ सुरुदेखि नै। हाम्रा नेताहरू पनि भारतमा एक्जाइलमा बस्नुभयो लामो समय। त्यो हिसाबले चाहिँ कङ्ग्रेस चाहिँ भारतसँग नजिक छ भन्ने आकलन एकतिर हुन सक्छ, तर कङ्ग्रेस इटसेल्फको चाहिँ चीनसँगको र भारतसँगको हाम्रो सम्बन्ध बराबरको सम्बन्ध हो।
अनि यो फास्ट ट्र्याकको कारणले चाहिँ खुब चर्चा आइरहेका छन्।
कुनै कुनै
काङ्ग्रेस चाहिँ फास्ट ट्र्याक भारतलाई दिन चाहन्छ भनेर एमालेको नेताहरू होइन हामीले नै बनाउनु पर्छ भनेर उहाँहरू भनिराख्नु भएको छ।
होइन, त्यो फास्ट्यागको कुरा के भने फास्ट्याग पहिलो हामीलाई चाहियो, पहिलो कुरा त्यो हो। त्यसमा फास्ट्याग कसलाई दिने भन्ने सन्दर्भमा सुरुमा एउटा चाहिँ नेगोसिएसनमा जान खोजेको हो कि अब बुट अन्तर्गत जाँदाखेरि भारतले चाहिँ गर्छु भनेर उसले चासो देखाएको हो, तर त्यसमा अब फास्ट्याग चाहिँ ग्लोबल टेन्डरमा जान्छ। त्यो ग्लोबल टेन्डरमा चाहिँ नेपालीले पनि लिन सक्छ, भारतले पनि लिन सक्छ, अन्य विदेशी कम्पनीहरू पनि लिन सक्छ। बिना ग्लोबल टेन्डर चाहिँ अब कसैलाई दिएर दिने चिज होइन।
तपाईँहरूको सभापतिको पनि इच्छा त भारतलाई नै दिने रहेछ नि, संसदमै बोल्नु पनि उहाँले होइन।
त्यस्तो इच्छा होइन, सभापतिको इच्छा चाहिँ होइन, तर उहाँले के भने नेपालीले नै गर्नुपर्छ, नेपालकै पुँजी परिचालन गर्नुपर्छ भन्ने सन्दर्भमा यो चाहिँ जो कुनैले पनि गर्न सक्छ। यो ठुलो प्रोजेक्ट हो नेपालको लागि, मेगा प्रोजेक्ट हो, यो टाइम फ्रेमको 5 वर्षको चाहिँ गिभन पिरियडमा बनाउनुपर्छ भन्ने पनि कुरो छ। त्यसमा जो कुनै पनि आउन सक्छ, नेपाली मात्रै चाहिँ गर्नुपर्छ भन्ने कुरो होइन, स्वदेशी पुँजी मात्रै गर्नुपर्छ भन्ने कुरो होइन भनेर उहाँले कुन प्रसङ्गमा बोल्नुभयो होइन, उसमा बोलेकै हो, तर भारतलाई दिन खोजेको चाहिँ निश्चित होइन।
अघिल्लो सरकारले एउटा नीति दियो नि होइन, फास्ट ट्र्याक चाहिँ हामी आफै बनाउने, स्वदेशी पुँजी हाम्रै पुँजीमा बनाउने भनेर।
ठिक छ
अब त्यो नीतिको बर्खिलापमा यो सरकार जान्छ अब।
होइन, त्यो नीति आफैले बनाउने भन्दा पनि त्यो पनि सम्भव चाहिँ लिने हो। यदि हाम्रो कन्ट्र्याक्टरहरू, हाम्रो क्षमताहरू तपाईँलाई थाहा छ, हाम्रो चाहिँ क्षमताहरू हामीले 2 खरब 3 खरबको बजेट चाहिँ हामीले चाहिँ वार्षिक बजेट चाहिँ सारा मेसिनरीहरू छ, सारा जिल्लाहरूमा चाहिँ सरकारी अफिसहरू छ, चाहे सिँचाइको होस्, चाहे शिक्षाको होस्, चाहे जिल्ला विकासको होस्, सारा रोडको होस्, हुँदाखेरि हाम्रो चाहिँ भौतिक एचिभमेन्ट चाहिँ 46, 43, 44, 45% पनि हामीले पुर्याउन सकेका छैनौँ। भन्दा हामीले 81 चाहिँ ठुलो मेगा प्रोजेक्टमा जाँदाखेरि चाहिँ त्यो एचिभ गर्न सक्दैनौँ कि भन्ने एउटा चिन्ता एकतिर छ। तर नेपालीले गर्नु हुँदैन, नेपाली सक्दैनन् भन्ने कुरो कदापि होइन। त्यो ग्लोबल टेन्डरमा नेपाली पनि जान सक्छ,
ए भनेको अब गर्ने ग्लोबल टेन्डर हो, जसलाई पर्छ
ग्लोबल टेन्डरमा पर्छ उसैले गर्छ। र अलिकति मैले भने नेपालीको चाहिँ
त्यसले चाहिँ गर्छ, तर प्राथमिकता चाहिँ काङ्ग्रेसको भारतलाई हुन्छ।
त्यस्तो प्राथमिकता ग्लोबल टेन्डर भएपछि त प्राथमिकता हुँदै हुँदैन नि। त्यसमा त अब प्रपोजल आउँछ र कम्पिटिसन फाइनेन्सियल प्रपोजल हुन्छ, टेक्निकल प्रपोजल हुन्छ र जसले चाहिँ हामीले नीति जुन तय गरेका छौँ त्यो अनुसार जसले मिट गर्छ र फाइनेन्सियल जो कम हुन्छ त्यसले पाउँछ। यो कुनै सम्झौतामा दिने चिज होइन।
यसमा भित्री लेनदेन केही पनि छैन है। कतिपय मानिसहरू के भन्दो रहेछ भने तपाईँहरूको पार्टीको सभापतिको कोही आफन्त चाहिँ यसमा मिसिएको हुनुहुन्छ के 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 भन्दा रहेछ नि।
होइन, अब मैले भने ग्लोबल टेन्डरमा जाँदाखेरि र कम्पिटिसन गर्ने सबै अहिले त ई बिडिङ पनि छ, ई टेन्डर पनि छ भन्दा ग्लोबल टेन्डरमा गइसकेपछि उहाँको होला कोही, मेरो पनि कोही होला, तर के अर्थ राख्छ होला त्यहाँ? ग्लोबल टेन्डरमा जो सक्षम छ, जो बनाउन सक्छ, जो फाइनेन्सियली साउन्ड छ, जसले काम गरेको छ, देश विदेशमा पनि यस्ता फास्ट्यागहरू बनाएको छ, टनल मार्गहरू बनाएको छ, जो वेल इक्विप छ, त्यो मान्छे आउँछ, बनाउँछ। त्यसमा ग्लोबल टेन्डर गइसकेपछि, फ्री कम्पिटिसनमा गइसकेपछि त्यसले के अर्थ राख्ला र?
अघिल्लो सरकार हुँदाखेरि तपाईँहरू संसदमै उभिएर 5-6 दिनसम्म सम्म तपाईँहरूले अवरुद्ध गर्नुभयो संसद र भन्नुभयो कि 2 लाख रुपियाँ एक मुष्ट भूकम्प पीडितहरूलाई दिनुपर्छ भन्नुभयो।
हजुर, हजुर, हो हो हो,
त्यो सरकारले दुई चरणमा दिने भन्यो।
हजुर
अहिले एक महिना भयो, न दुई चरणमा न एक चरणमा पाएन नि जनताले त।
हजुर। यसको के भने अहिले होइन, हामीले अहिले करिब करिब 2 लाखभन्दा बढी, आज पेपरमा पनि तपाईँले हेर्नुभयो होला, 2.5 लाख करिब करिबको चाहिँ भूकम्प पीडितहरूलाई हामीले पैसा दिइसकेको अवस्था हो। अहिले अलिकति डोनरहरूको चाहिँ अब्जेक्सन रह्यो यसमा कि 1.5 लाख रुपियाँ दिँदाखेरि चाहिँ 2 लाखको चाहिँ एमाउन्ट टोटल दिने भनिएको छ। 1.5 लाख दिँदाखेरि 1.5 लाख रुपियाँ लिएर फेरि घर बनाएन भने त घरबार विहीन हुन सक्ने अवस्था होला। त्यसकारण यसलाई चेक गरेर दिन सकिन्छ कि उनीहरूको पनि अन्यथा होइन कि एउटा मेजर 75% एमाउन्ट चाहिँ 1.5 लाख लिएर घर बनाएन भने त उसलाई के गर्न सकिन्छ, अरू हुनसक्छ, अन्य प्रपोजलको लागि पनि खर्च गर्न सकिन्छ भन्नु व्यावहारिकै लागि होला।
हिनामिना नै हुनसक्छ अथवा सदुपयोग पनि नहोला। यो कुरा त तपाईँलाई अस्ति संसदमा अवरोध गर्दाखेरि पनि थाहा थियो होला नि,
त्यसकारण होइन, हामीले के भन्यो भने थाहा थियो, हामीलाई थाहा नभएन
अनि रकमको अपचलन हुन सक्छ भन्ने कुरा त तपाईँलाई थाहा नहुने विषय भएन।
होइन, रकमको अपचलन निश्चित रूपले थाहा थियो, तर हामीले के
तर पनि तपाईँहरूले एकमुष्ट 2 लाख दिनुपर्छ भनेर चाहिँ भन्नुभयो, भनेको त्यो सरकारलाई अप्ठ्यारो पार्नको लागि यो कुरा उठाउनु भएको थियो।
हो हामीले भनेकै हो होइन, हामीले के भन्यौँ भने अब करिब करिब चाहिँ अब 1.5 वर्ष भइसक्यो, 1.5 वर्ष भइसक्यो, भूकम्प गएको 1.5 वर्ष भइसक्यो। यो अवस्थामा सुरुमा हामीले 3 चरण 4 चरण गरेर गर्ने भन्यौँ र अब यसलाई चाहिँ हामीले त्यो बेलामा कुनै पनि प्राविधिकहरू पनि पठाएका थिएनौँ, केही पनि थिएन हामीले संयन्त्र। अब प्राविधिकहरू पनि हरेक गाविसमा हरेक चाहिँ भूकम्प चाहिँ पीडित क्षेत्रमा गइसकेको अवस्थामा अब पैसा दिएर हामीले अनुगमन गर्न सक्छौँ भन्ने अर्थमा हामीले बोलेकै हौँ। र अहिले 3 लाख गरिएको छ, तपाईँले थाहा पाउनुभयो, 2 लाखको बदला 3 लाख गरियो, 2 लाख रुपियाँ अनुदान, 3 लाख रुपियाँ सामूहिक जवानी भनिएको थियो। अहिले 3 लाख चाहिँ हामीले अनुदानको रूपमा दिने, 2 लाख सामूहिक चाहिँ जवानीमा दिने। र यो यही हप्ता
भनेको त्यति बेला चाहिँ तपाईँले त्यो संसद अवरुद्ध गरिराख्दाखेरि एकमुष्ट दिनुपर्छ भनेर उठाएको कुरा चाहिँ होइन, त्यो त पछि सम्झौता भएको विषय हो।
एकमुष्ट भनेन हामीले 1.5 लाख चाहिँ
तर पहिला त तपाईँले 2 लाख एकमुष्ट दिनुपर्छ भनेर भन्नुभयो,
भनेनौँ, एकदमै भनेनौँ, भन्दै भनेनौँ, एकमुष्ट भनेनौँ,
तपाईँले भन्नुभयो र त्यो सरकारले र पुनर्निर्माण प्राधिकरणले के भन्यो भने एकसाथ दिन सकिन्न, डोनरसँगको सम्झौता पनि त्यो छैन भनिसकेपछि तपाईँले 1.5 लाख र 50,000 भनेर दुई चरणमा तपाईँले सम्झौता गर्नु।
हामीले एकमुष्ट दिनु हो होइन, हामीले एकमुष्ट 2 लाख रुपियाँ भनेको मलाई थाहा छैन, म पनि चाहिँ यसलाई चाहिँ 1.5 लाख रुपियाँ दिएर चाहिँ यसलाई अलिकति चाहिँ बेसमेन्टको कामहरू चाहिँ छिटो सरितो गरौँ र फिनिसिङको काम चाहिँ 50 लाख रुपियाँ दिउँ भनेर भनेकै हो, त्यसमा सम्झौता भएको हो। डोनरको चिन्ता मैले भने नि, डोनरको चिन्ता चाहिँ यदि त्यो पैसा लिएर बनाएन भने अनुगमन अलिकति फितलो भयो भने भन्ने डोनरको चिन्ता हो। यद्यपि हामी अहिले 1.5 लाख रुपियाँ दिनेमा हामी तयार छौँ।
त्यही त भने त्यति बेला तपाईँहरूले भन्नुभयो, त्यो सरकारले भन्यो कि डोनरले यसो भन्छन्, यस्तै यस्तै सम्झौता गरिया रहेछ अघिल्लो सरकारले भनेर उसले भन्दाखेरि तपाईँहरूलाई चित्त बुझेन त्यो तर्क फेरि।
हो होइन, हाम्रो चित्त बुझ्यो त्यो, तर टाइम बाई 1.5 वर्ष भइसकेको अवस्थामा हामीले नै गरे हो त। हामीले 3 किस्ता 4 किस्ता त नेपाली कङ्ग्रेसको नै सरकारको पालामा 3 किस्ता 4 किस्ता दिने भनेकै हो।
अब तपाईँ यही काठमाडौँबाट निर्वाचित एउटा जनप्रतिनिधि सांसद, अब काठमाडौँ पनि अछुतो रहेन भूकम्पबाट, होइन?
तर
अब कहिलेसम्म भन्नुहोस् त पाउने त?
अब त पाइरहेछ त सम्झौता। काठमाडौँमा चाहिँ अलिकति के देखियो भने चाहिँ जुन प्रमाणीकरण कुरो छ, अब अहिलेसम्म कतिपयले पाउनु पर्ने पनि छुट्यो भन्ने कुरा भयो, कतिपय चाहिँ नपाउनु पर्ने पायो भन्ने पनि कुरा भयो। यो
एउटा यसमा जोडिएको अर्को पनि पाटो के छ भने ती मानिस पनि भूकम्प पीडित भए जसको घर आफ्नो थिएन र अहिले देखाउनको लागि लाल पूर्जा पनि छैन, तिनले चाहिँ केही पनि नपाउने भयो भन्ने एउटा अर्को थपिएको विषय पनि छ नि, होइन?
हजुर त्यही हो। त्यसै त धेरै प्राविधिक कुराहरू आयो। एउटै घरमा 3 जना 4 जना परिवारहरू जुन चाहिँ विशेष गरी नेवार कम्युनिटीमा त्यो हरेक तलामा चाहिँ बस्ती हुन्छ र एउटा घर भत्किँदाखेरि अब 4 परिवारले पाउने कि एकजनाले पाउने भन्ने कुरा पनि एउटा कुरा रह्यो।
बस्थे, एकजनाले पाउने
अर्को कुरा, जो मान्छेको 3-4 वटा घर छ, गोठ भत्क्यो आफ्नो चाहिँ सिङ्गो, हामी त गाउँको मान्छे हो, थाहा छ नि कि आफ्नो बस्ने घर चाहिँ राम्रोसँग बसिरहेछन्, तर उहाँको एउटा चाहिँ भत्किन लागेको गोठ थियो, त्यो गोठ चाहिँ भत्क्यो, उहाँ पीडित चाहिँ हुन सक्नुहुन्थेन, तर उहाँले पीडित भनेर लेख्नुभयो। सरकारको नीति के हो भने चाहिँ एउटा बस्ने घर छ भने ऊ घरबारबाट चाहिँ छतबाट विमुख नहोस् भन्ने मात्रै चाहना हो।
भएन।
त्यसमा पनि केही चाहिँ यताउता भयो भन्ने सरकारको सोच रह्यो।
अब
त्यसकारण हामी अहिले रिप्रमाणीकरणको लागि यो हप्ता पठाउँदैछौँ। त्यो अब त्यसलाई धेरै समय लाग्ने कुरा छैन, किनभने अब सबैले कार्ड पाउनु भएको छ, भूकम्प पीडितको परिचय पत्र पाउनु भएको छ। यदि कसैले धेरैले त फिर्ता पनि गर्नुभयो कि सरकारले अब त्यसलाई चाहिँ यो जुन चाहिँ मेरो छोरो भिन्न भयो भनेर जुन झुटो विवरण दिएर पनि त्यो धेरैले बनाउनु भयो, त्यो भयो भने चाहिँ सरकारले कारवाही गर्छ भन्दा काठमाडौँमा धेरैले फिर्ता पनि गर्नुभएको चाहिँ प्रमाणहरू हामीसँग छ। त्यसकारण अब हामीले यो हप्ता चाहिँ प्रमाणीकरणमा हामी लाँदैछौँ। जसले पाउनु भएको छैन, जो एक्चुअली पाउनुपर्ने हो त्यसले पाउनुपर्छ, जसलाई दोहोरो तेह्रो भएर नपाउने मान्छेले चाहिँ लिएको छ त्यो कार्ड, त्यो फिर्ता दिनुपर्छ। यो चाहिँ हप्तामा गरेर हामी दसैँ अगाडि नै हामी पैसा बाँड्न थाल्छौँ। काठमाडौँको हकमा अन्तत काम भइरहेछ,
अब यो भनेपछि प्रोसेसमा गयो गयो,
गइसक्यो प्रोसेस, ढिला भइसक्यो। सधैँ प्रोसेस भनेर 1.5 वर्ष भयो।
त्यही त, कति प्रोसेस, कस्ता प्रोसेस होइन, यो त प्रश्न उठाइदियो।
कस्तो प्रोसेस?
त्यसपछि अर्को महत्त्वपूर्ण कुरा छ तपाईँहरूको पार्टीको आन्तरिक जीवनको कुरा।
हजुर
अस्ति 13औं महाधिवेशन हुँदा चाहिँ तपाईँहरू निकै जोडतोडले भनिराख्नु भएको छ, अब यो गुटसुट गयो, अब हाम्रो पार्टीबाट गुटबन्दीको राजनीति सिद्धियो भनेर, झन् संस्थागत हो त।
हजुर होइन, अब यो गुटको कुरा के रहेछ भन्नुहुन्छ भने मैले बुझेको गुट, म त एउटा विचारका आधारमा कङ्ग्रेसमा लागेको हो, म व्यक्तिको आधारमा लागेको थिइनँ। तर कालान्तरमा मैले काम गर्दै गर्दै जाँदाखेरि एउटा जो व्यक्ति छ त्यो व्यक्तिले अर्को व्यक्तिभन्दा राम्रो काम गर्न सक्छ भन्ने मलाई लागेपछि म उसँग स्वाभाविक रूपले चाहिँ मानवीय चरित्र उसँग नजिक हुँदो रहेछु, होइन। तर विचार त नेपाली कङ्ग्रेसको विचारसँग म विचलित भएन। फर इक्जाम्पल, शेरबहादुरजी र रामचन्द्रजीको बिचमा मलाई लाग्छ शेरबहादुर देउवाले चाहिँ यो पार्टीलाई सही अर्थमा चाहिँ अगाडि बढाउन सक्नुहुन्छ, जीवन्त राख्न सक्नुहुन्छ, नेपाली जनतालाई सुख समृद्धितिर अगाडि बढाउन सक्नुहुन्छ भनेर मलाई लाग्यो उहाँको पर्फर्मेन्स र रामचन्द्रजीको लागेन, अथवा उल्टो रामचन्द्रजीको लाग्यो शेरबहादुरजीको लागेन भने म स्वाभाविक रूपले एकतिर नजिक हुने त हो। हामी पनि साथी बनाउँदा पनि अब गर्दा एकतिर स्वाभाविक रूपले हुन्छ, बाख्रा बाख्रासँग आफ्नो मन मिल्ने भन्छ नि, होइन, मन मिल्ने साथीसँग नजिक हुने
हो, स्वाभाविक हो, जो भेडा भेडासँग बाख्रा बाख्रासँग भन्छन् होइन। तर त्यो तपाईँहरूको मन मिल्ने गुट चाहिँ धेरै भएछ क्या, 3वटा, 2टा थियो, 3वटा, 4वटा, अब 5-6वटा हुने हो कि
होइन। त्यो चाहिँ हेर्नुहोस् न, अब त हरेक पार्टीमा देखियो नि, एमालेमा पनि देखियो, त्यो कुनै गुट, त्यसलाई अब गुट भन्नुहोस् अथवा जे भन्नुहोस्, तर त्यो मन मिल्ने साथीहरूको
होइन। तर अस्ति चाहिँ महाधिवेशन ताका त अब यो प्रतिशतको आधारमा, गुटको आधारमा, नेताको जुङ्गाको आधारमा चाहिँ हुँदैन है भने होइन।
हो भन्ने हो। त्यो त 12औं महाधिवेशनमा हामीले यो महाधिवेशन एकताको महाधिवेशन भन्यौँ नि,
ए भनेको यो चाहिँ यी त सब भन्ने कुरा नहुन् भन्ने एउटा गीत छ नि, त्यस्तै रहेछ।
यो होइन भन्ने मात्र होइन। मैले अहिले तपाईँलाई यसको एक्जाम्पल दिएँ नि कि मन मिल्ने साथीहरूको बिचमा त चाहिँ नजिक होइदो रहेछ नि त। एउटा खाजा खान जाँदाखेरि पनि हामी सांसदहरू छौँ, हामी 4-5 जना कहिले एकतिर जान्छौँ।
भनेको हाम्रो अपेक्षा चाहिँ गलत रहेछ।
कस्तो हो
तपाईँहरूको गुट चाहिँ अब सकियो, काङ्ग्रेस एउटा एसएच एउटा सिँगै पार्टी नै अगाडि बढ्यो भन्ने,
कङ्ग्रेस? कङ्ग्रेस सिद्धान्त र विचारका आधारमा कङ्ग्रेस एक छ।
अनि काङ्ग्रेस पनि कुन कुनाको काङ्ग्रेस भन्ने भयो नि त, कुन कोठाको काङ्ग्रेस, कुन कुनाको काङ्ग्रेस, कुन दाईको काङ्ग्रेस भन्ने भयो नि त।
नीति र होइन, नीति र कार्यक्रम कङ्ग्रेसको एउटै हो, होइन होइन, कोठा त्यस्तो भएन, त्यो भएन। मैले
अहिले तपाईँहरूको मन्त्री परिषदकै सिफारिस हुँदा पनि देखियो नि त त्यो त,
भने नि अब कुनै नेतासँग नजिक भएका कारणले त्यो गुटको भन्ने चलन मात्रै हो। तर गुट भनेको त विचारका गुट हुनु पर्यो नि, सिद्धान्तको गुट हुनु पर्यो नि।
त्यही भएन भनेको।
अब नजिक त अब होइन्छ, अब
तपाईँहरूको विचारको आधारमा गुट बनेको भए त ल एउटा विचार समूह रहेछ, ठिक छ, यसको विचार राम्रो छ।
त्यसै कारण म यो गुट होइन भन्छु।
तर तपाईँहरूको त
विचार एउटै, सिद्धान्त एउटै, आस्था एउटै, कार्यक्रम एउटै, नीति एउटै,
त्यसो भए के त त्यो समूह लाभ हानिको लागि मात्रै?
लाभ हानि होइन, मन मिल्ने साथी बिचको चाहिँ बसाइ मात्रै हो।
जस्तो तपाईँको समूहमा म बसेँ, म मन्त्री हुन पाएँ, अर्काको समूहमा बसेँ, म सांसद हुन पाएँ।
त्यसो पनि होइन, त्यहाँभित्र पनि त्यसको चाहिँ मूल्याङ्कन भएकै होला। तर मैले सिम्पली के कुरा गरेँ भने
अहिले कति नेताहरू भनिदिनुहुन्छ नि गुटमा नपरेको कारणले म मन्त्री भइनँ, अलि अगाडि गुटमा नपरेको कारणले म सांसद भइनँ, यसो भन्ने सुनिराखेका छौँ नि।
होइन, अब मैले भने नि कुनै नेतासँग नजिक भएको कारणले त्यसलाई ठ्याक्कै गुटमा डिभाइड गरेर पार्टी नै अलग भयो भन्ने एउटा धारणा होला, मैले त्यो लाग्दैन। म पनि कुनै नेतासँग नजिक छु होला, होइन, गुट म भन्दिनँ।
नेता भनौँ कि गुट भनौँ?
कुनै नेताको बिच होइन, कुनै विचार र कार्यक्रमका आधारमा मलाई त्यो यो नेताले चाहिँ ठिक ढङ्गले लान सक्ला, यो नेता चाहिँ नन करप्ट छ, यो नेताको चाहिँ विचारको धनी छ, यो नेता वास्तवमा त्यागी तपाईँ मलाई लाग्यो भने म
तपाईँ भन्नु न, अर्काले त भन्छ नि त। तपाईँको र मेरोमा अलिकति मत बाजेको केमा मात्रै पऱ्यो भने गुट छ भन्ने कुरामा हामी दुईजनाको कुरा मिल्यो।
हजुर
तपाईँले विचारको आधारमा भए गुट हुन्थ्यो, नेताको आधारमा भएपछि गुट भएन समूह भयो भन्ने तपाईँको भन्नु हो।
समूह भन्नुहोस् अथवा एक किसिमको आपसी एउटा समूह नै भन्नुहोस् त्यसलाई,
एउटा कोठे बैठक गर्ने एउटा टिम भनौँ न,
कोठे पनि नभन्नु होइन, कोठे पनि नभन्नु, मन मिल्ने उसको विचार मिलेपछि त म नजिक स्वतः हुन्छु नि त। उसको कार्यक्रम नीति कार्यान्वयन चाहिँ
त्यस्तो ग्रुप चाहिँ काङ्ग्रेसमा अहिले धेरै भयो, 4-5वटा भयो होइन।
भए देखियो।
अब यो बिस्तारै के यो गुटभित्र गुट, पार्टीभित्र पार्टी हुँदै जान्छ यो
होइन, सिद्धान्त र विचार एउटै हुँदा, नीति र कार्यक्रम हुँदा आखिरमा त पार्टी सभापति शेरबहादुर देउवा हो नि त
हो, तर यो के पार्टीभित्र पार्टीको रूप धारण गर्छ यसले?
गर्छ। किन नगर्ने? शेरबहादुर देउवाजीले सुरुमा तपाईँलाई थाहा छ बजेटको अगाडि उहाँले चाहिँ यो एमालेकोले बजेट चाहिँ नल्याओस् भनेर उहाँले यो सरकार परिवर्तन गर्ने एउटा अभिलाषा राख्नुभयो, त्यो चाहिँ हुन सकेन। त्यसमा तत्काल बजेट आइसकेपछि उहाँले फेरि राख्नुभयो, सबै सहमत भयो त। र त्यहाँ गुट भएकोमा त म त्यो सरकारमा जान्न, किनभने हामीलाई पनि पीडा छ माओवादीसँग।
त्यो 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 प्रस्ताव लगाइसकेपछि पनि रामचन्द्र पौडेलको अलग प्रस्ताव गएको थियो नि, जुन प्रस्ताव पछि नकारियो र त्यो प्रस्तावको आधारमा गएको भए यो सरकार ढल्दैन थियो नि।
हजुर होइन, उहाँको त होइन, कसैको केही चाहना हुन सक्ला, तर मैले भने हाम्रो पार्टी त पार्टी सभापति चलाउने हो नि त।
हो, तर
शेरबहादुरजीले जुन चाहिँ देउवाले हाम्रो पार्टी सभापतिले जुन निर्णय गर्नुभयो त्यो निर्णयमा त सबै चाहिँ सम्मिलित हुनु पर्यो नि।
अहिले उहाँ सभापति भइसकेपछि पार्टी जसरी चलाउनु भएको छ त्यसबाट तपाईँ कति सन्तुष्ट हुनुहुन्छ?
हजुर, सन्तुष्ट त चाहिँ म पूर्ण सन्तुष्ट छु भनेर त भन्न सकिँदैन। यति ठुलो पार्टी छ, 5 लाखभन्दा बढी चाहिँ हाम्रो साधारण सदस्य छ होइन, क्रियाशील मात्रै 5 लाखभन्दा बढी छ, साधारण सदस्य 10 लाखभन्दा बढी छ। सबैलाई सन्तुष्ट गराउन सकिन्छ, सन्तुष्ट उहाँले पार्नुभयो भन्ने म भन्न सक्दिनँ।
होइन, काम गर्ने शैली चाहिँ अघिल्लो सभापति र यो सभापतिमा कुन बेटर लाग्यो?
उहाँको त भर्खर टेस्ट हुँदैछ नि त, भर्खर 13औं महाधिवेशन सकियो र उहाँलाई हामीलाई लाग्थ्यो कि एमालेकोले जुन किसिमको सपना बाँड्यो, हावादारी कुरा चाहिँ गर्यो, एमालेको सरकार परिवर्तन हुनुपर्छ भन्ने हामीलाई लाग्थ्यो, परिवर्तन भयो होइन।
अहिले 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 कतिपय आलोचक, पार्टीभित्रकै कतिपय आलोचकहरूले सभापति देउवालाई के भन्दैछन् भने हिजो सुशील कोइराला त भनेका थिए शेरबहादुर देउवाले, अहिले आफैले न पदाधिकारी बनाउन सके, न मन्त्री परिषद चयन गर्दाखेरि केन्द्रीय कमिटीको बैठक डाके, न देशबाट बाहिर जाँदाखेरि कसैले कार्यवाहक दिए। यस्तो पनि लोकतन्त्र, यस्तो पनि लोकतान्त्रिक पार्टी, यस्तो चरित्र हुन्छ भनेर प्रश्न गरिरहेछ नि।
त्यसको होइन, अलिकति अहिले यो टाइम फ्याक्टर कतातिर अनुमेल खाएको जस्तो मलाई लाग्छ। तर अहिले जुन पार्टी चाहिँ सभापति चलाइरहनु भएको छ, चाहे संसदीय दलको कुरा होस्, चाहे संसदीय दलको कार्य समितिको कुरा होस्, अब उहाँले केही चाहिँ उता बनाइ पनि सक्नु भएको छ, केही केन्द्रीय सदस्यहरू मनोनित गरिसक्नु भएको छ र उहाँले यो बिचमा चाहिँ काम गर्न खोज्नु भएको छ। मलाई लाग्छ अब 1-2 हप्ताभित्र उहाँले यो पदाधिकारी पनि चयन गर्नुहुन्छ, यो निश्चित रूपले हो। र अब हिजोको भन्दा हिजो चाहिँ अब पदाधिकारी अलिक समय लाग्यो, त्योभन्दा यो फास्ट गइरहेछ। अब अर्को कुरा उहाँले चुनावमा बोल्नुभयो कि हरेक भातृ संस्था, हाम्रो 9-10 वर्षदेखि भातृ संस्थाको चुनाव हुन सकेको थिएन र नेवी सङ्घ जस्तो हाम्रो भातृ संस्थामा हामीले चुनावै नगरिकन कतिचोटि टिका लाएर चाहिँ अध्यक्ष बनायौँ।
भएको थिएन।
तर उहाँले धेरै मेहनत गरेर 12-15 दिन लाएर भए पनि आखिरमा चुनाव तय गराउनु भयो। अब हामी तरुणको गराउँदैछौँ, महिलाको गराउँदैछौँ, किसानको गराउँछौँ। हाम्रो यो चाहिँ जुन भातृ संस्था हो त्यो त हाम्रो अङ्गहरू हुन् नि। त्यसकारण अहिले जुन सङ्केत छ पार्टीलाई डेमोक्रेटिक हिसाबले अगाडि जाने, त्यो सङ्केत ठिक छ। यद्यपि केही तपाईँले भनेको जस्तो ठ्याक्क 2+2 चाहिँ भएको छैन, समयमा ठ्याक्कै भएको छैन, तर त्यति ढिला पनि होइन कि ठुलो पार्टी छ, मिलाउनु पर्ने कुरा छ, आकाङ्क्षाहरू धेरै छन्, कसैलाई केन्द्रमा दिनु पर्ला, कसैलाई मन्त्री को कहाँ चाहिँ दक्ष हुनुहुन्छ त्यसको पनि हेरेर गर्नुपर्ने होला। तर पार्टी ठिक ढङ्गले गएको छ।
त्यसमा फेरि आफ्नो पनि छान्नु पर्यो होइन?
आफ्नो त के आफ्नो कङ्ग्रेस त सबै आफ्नो भयो त, कङ्ग्रेसको तेरो मेरो भन्ने के कुरो भयो र, कङ्ग्रेस त सबै आफ्नो भयो, पार्टी सभापतिको लागि सबै आफ्नो भयो त।
हाम्रो मान्छे
म पनि कङ्ग्रेस हो, अन्य पनि कङ्ग्रेस हो होइन, उहाँ कहाँ जाने मात्रै कङ्ग्रेस त होइन नि, अथवा रामचन्द्रजी कहाँ जाने मात्रै कङ्ग्रेस होइन। म त भने नि त, म त रामचन्द्रजीका कारणले, शेरबहादुरजीको कारणले त चाहिँ पार्टीमा लागेको होइन नि त। म त पार्टीको विचार र सिद्धान्तको आधारमा लगाएर काम गरेको हो नि। जनताले पनि मैले त्यहाँ काम गर्छ, इमान्दार मान्छे छ भने मलाई जितायो नि त,
भनेको दिशा चाहिँ बिस्तारै सही पक्राउँदैछ, पुरै भन्ने कुरा त हुँदै भएन,
पक्राउँदैछ। अब पूर्ण भन्ने कुरा संसारमा काहीँ भने कमी कमजोरी, मानवीय कमजोरी पनि हुनसक्छ, केही कमी कमजोरी होला, तर दिशा ठिक छ, बाटो ठिक छ।
भनेको बाटो ठिकै ठिकै। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका नेता राजन केसीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।